नमस्कार, म हुँ मदन कोइराला अनि तपाईँ हेर्दै हुनुहुन्छ लाहुरी टेलिभिजनको कार्यक्रम नेपाल टक। नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्छौँ भने विशेष गरी अस्ट्रेलियामा पनि नेपाली चेलीहरूको महान पर्व तीज लागिसकेको छ र तीजको कार्यक्रम विभिन्न ठाउँमा हुँदैछन् र यसै कार्यक्रममध्ये तीज सेलिब्रेसन, तीज विशेष कार्यक्रम नेपाली टचले पनि लिएर आएको छ नेपमार्टको सहकार्यमा, जुन 17 जुलाई 2016 मरन अडिटोरियम हल हर्सफिल्डमा यो कार्यक्रम हुँदैछ भने यो कार्यक्रममा सहभागिताका लागि नेपालबाट अस्ट्रेलियामा पहिलोचोटि आउँदै हुनुहुन्छ पक्कै पनि सदाबहार आइकोनिक नायिकाका रूपमा हामीले चिन्ने गर्छौँ करिश्मा मानन्धर, जो विगत 3 दशक लामो समयदेखि यस क्षेत्रमा लाग्नु भएको छ भने 14 वर्षको उमेरदेखि नै कलाकारिता र चलचित्रको क्षेत्रमा लाग्नु भएको र पक्कै पनि तपाईँ हामी सबैले चिनिरहनु भएकी नायिका हुनुहुन्छ करिश्मा मानन्धर। त्यसैले पनि ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
अस्ट्रेलिया पहिलोचोटि आउँदै हुनुहुन्छ है, कस्तो लाग्दैछ?
हजुर, रमाइलो छ, राम्रो छ। मलाई चाहिँ नि यहाँ आउँदाखेरि एयरपोर्टमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसरी स्वागत गर्नुभयो, अनि त्यो हिसाबले चाहिँ नि म नेपालमै छु कि क्या हो जस्तो लाग्यो, यति धेरै नेपालीहरू वरिपरि भएको हुनाले।
हजुर, 3 दशक 30 वर्ष पुग्यो यो क्षेत्रमा लागेको, फर्केर हेर्दा कस्तो लाग्छ तपाईँलाई?
त्यही हो, मलाई चाहिँ यस्तो महसुसै भएन कि यति छिटो समय चाहिँ व्यतीत भयो। हिजो जस्तो लाग्छ हरेक कुराहरू, तर 3 दशक भनेर यसो भनिरहँदाखेरि चाहिँ है त्यो चाहिँ लाग्छ।
3 दशक आफैलाई अचम्म लाग्छ होला। रमाइलो भयो। धेरै खालका नेपाली चलचित्रको विभिन्न खालको फेजहरूलाई तपाईँले देख्नुभयो, नजिकबाट निहाल्नुभयो र विभिन्न भूमिकामा आफू अगाडि आइपुग्नुभयो।
हजुर। हजुर।
समग्र रूपमा एउटा नेपालको सबैभन्दा पुरानो सदाबार जो निरन्तर लाग्ने एउटा नायिकाको रूपमा र विशेष गरी भन्ने हो भने अहिलेसम्म पनि हिट नै रहँदाखेरि नेपाली चलचित्रको जगत र यसलाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
एउटा लामो कालखण्डसम्म म नेपाली चलचित्रसँग जोडिएर बसेको छु। नेपाली चलचित्रको इतिहास भनेको 50 वर्ष लामो हो।
हजुर,
त्यसमा म 30 वर्ष त्यहाँ थिएँ भन्दाखेरि त्यो साँच्चीकै एउटा आफूलाई गौरव महसुस हुने कुरा हो। र विभिन्न उतार चढावहरू यसमा अवश्य पनि देखेँ। चलचित्रले गरेको स्ट्रगलहरू, चलचित्रले उपलब्धि गरेको चाहिँ समयहरू, अनि अहिले आएर अझै धेरै चलचित्र बनिरहेको अवस्था, अनि टेक्निकली पनि हामी सुध्रिँदै गएको अवस्था, विभिन्न फेजहरू देखेको छु, खुसी लाग्छ।
अब तपाईँको चलचित्रको 30 वर्षको यो समयलाई बिस्तारै समीक्षा गरौँ। तपाईँ 14 वर्षको उमेरदेखि नै यो क्षेत्रमा लाग्नुभयो, त्यो सुरुवाती कालको सुरुवात कसरी गर्नुभएको थियो तपाईँले?
हजुर। त्यो बेलामा धेरै चलचित्र बन्दैन थिए, केही बन्थे भनौँ न। त्यो बेलामा चाहिँ नि कुनै पनि एकजना मान्छेले आएर चलचित्र क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाउँछु भन्ने अवस्था थिएन। तर के भने म चाहिँ लकिली आइपुगेँ र यसैमा नै मेरो जीवन बित्यो भनौँ न। म आफूलाई भाग्यमानी ठान्छु। त्यो बेलाको अवस्था र अहिले फरक छ, तर नेपाली चलचित्रले एउटा ठुलो फड्को मारिसकेको अवस्था अहिले चाहिँ छ।
तपाईँको व्यक्तिगत जीवनमा हेर्ने हो भने चाहिँ विभिन्न खालका समीक्षकहरूले भन्ने गर्छन् तपाईँलाई नेपाली चलचित्रमा जम्नु चाहिँ एउटा विवाह पनि मुख्य एउटा बिन्दु बन्यो, विवाहले गर्दाखेरि तपाईँको चलचित्रको फड्को मार्न सफल भयो भने चाहिँ तपाईँ मान्नुहुन्छ यसलाई?
हजुर। म मान्नै पर्ने हुन्छ मैले, किनभने विनोदजी मेरो सपोर्टर हो, जहिले पनि बिहाइन्ड the scene बसेर उहाँले मलाई सपोर्ट गर्नुभयो। विवाह तर मेरो काममा विनोदजीले भन्दा पनि मैले आफै नै बढी लगानी गरेको छु जस्तो मलाई लाग्छ। He was my supporter, त्यति मात्रै हो। विनोदजीबाट मैले आर्थिक रूपमा अथवा चाहिँ नि अरू अन्य कुनै शारीरिक रूपमा त्यति धेरै उहाँकोबाट सेवा लिएको चाहिँ छैन, म आफै नै मिहिनेत गर्छु।
हजुर।
तर के भने he was morally he was there for me, किनभने म एउटा बुवा नभएको फ्यामिलीबाट आएको, मेरो मम्मी मात्रै केटी केटी मात्रै भएको एउटा फ्यामिलीबाट आएको, अनि लोग्ने मान्छे छैन मेरो परिवारमा भन्ने महसुस जुन हुन्थ्यो नि, कता कता एक किसिमको कमजोरी मलाई महसुस गर्थेँ, त्यो चाहिँ विनोदजीले आएर पूर्ण चाहिँ गर्नु भएको हो। तर बाँकी चाहिँ म आफैले गरेँ हो।
अब तपाईँको लागि अर्को एउटा उदाहरण पनि तपाईँ केमा बन्न सक्नुहुन्छ भने विशेष गरी मैले पछिल्लो क्रमको चलचित्र अथवा यो क्षेत्रमा लाग्ने रङ्गमञ्चमा लाग्नेहरूको वैवाहिक सम्बन्ध त्यति लामो समयसम्म टिकेको देखिँदैन र मुख्य कारण यो क्षेत्रको कार्यशैली, समय, व्यस्तता र विभिन्न खालका आरोह अवरोहहरू हुने गर्छन्।
हजुर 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 हजुर।
तपाईँले चाहिँ के देख्नुहुन्छ, त्यस्तो खालको जटिलता आउँदो रहेछ कि आउँदो रहेनछ?
आउँछ, मिसअन्डरस्ट्यान्डिङ्सहरू हुन्छ होइन, तर के भन्दाखेरि हामी त्यो रिलेसनसिपलाई, एउटा श्रीमान श्रीमतीको रिलेसनसिपलाई चाहिँ नि एउटा त्यही मात्रै सम्बन्धमा निहित नराखेर त्योभन्दा अलिक ब्रड सोचाइमा राखेर अगाडि बढेका छौँ। त्यो चाहिँ एउटा साथी, एउटा परिवारको सदस्य अथवा चाहिँ एकअर्कालाई गर्ने एउटा हुन्छ नि रिस्पेक्ट, त्यो कुरा त्यसमा सामेल छ। र यो लोग्ने स्वास्नी मात्रैको, स्वास्नी मान्छे र लोग्ने मान्छेको मात्रै रिलेसनभन्दा माथि उठेको रिलेसन हो।
भनेपछि सम्बन्ध त्यसरी नै प्रगाढ बनाउन सकिन्छ।
हजुर
साथसाथै अब सुन्दरताको हिसाबले कुरा गर्ने हो भने अझै पनि त्यति नै सुन्दर हुनुहुन्छ। अब त्यो बेलाको त कुरै नगरौँ, अझै पनि हेऱ्यो भने तपाईँको पछाडि लाग्ने र तपाईँको चलचित्र आउँदाखेरि हलमा भिड लाग्नेहरूको त्यति नै भिड हुन्थ्यो भने अझै पनि तपाईँको पछि लाग्ने त्यति नै हुनुहुन्छ।
हजुर।
कहिलेकाहीँ लाग्दैन सानै उमेरमा बिहा गरेछु कि जस्तो?
मलाई लाग्दैन। भनिन्छ नि हरेक कुराको पछाडि केही कारण हुन्छ, त्यो भयो, त्यो ठिक कारणको लागि भयो। र अहिले मलाई लाग्दैन, किनकि मलाई जसले पनि एडमायर गर्नुहुन्छ म thank you so much for appreciating me भन्छु, धन्यवाद दिएर अगाडि बढ्छु होइन। किनभने सबै कुरा सबैको लागि त हुँदैन होइन, त्यही नै हो, मलाई केही पस्तावा छैन।
अब मान्छेको जीवनमा प्रशंसा सँगसँगै धेरै कुराहरूको आलोचनाहरू पनि हुन्छन्।
हजुर
पहिलो आलोचना तपाईँ जब अमेरिका जानुभयो अथवा विदेश जानुभयो भनौँ न नेपालबाट, पहिलेदेखि हाम्रो नेपाली यो क्षेत्रमा लागेको एउटा दाग के थियो भने नेपालमा बस्दाखेरि यो क्षेत्रमा सुनौलो भविष्य नदेखेर कलाकारहरू बाहिरिने क्रम बढी छ र त्यसै गन्धीमा करिश्मा मानन्धरलाई पनि लिन सकिन्छ भनेर भन्थे मान्छेहरू, भन्छन् पनि।
हजुर हजुर। त्यो एउटा सुरुवाती दौर थियो जुन बेला चाहिँ मैले डिसाइड गरेँ, त्योभन्दा अगाडि सरोजी जानुभएको थियो अथवा एक दुईजना अरू, मैले गरेँ निर्णय। त्यो बेलामा चाहिँ नि अरूहरूले भन्नुभयो, तर म कुन उद्देश्यले गइरहेको छु म आफू स्पष्ट थिएँ। यदि म विदेशै पलायन हुने अथवा बस्ने भए विनोदजी बेलायतको हो, रेस्टुरेन्ट चलाउनुहुन्थ्यो, त्यहीँ गएर बस्थेँ होला, व्यापार हेर्थेँ होला, त्यो मेरो सोच थिएन।
हजुर।
म चाहिँ विदेशमा गएर केही सिक्न चाहन्थेँ, किनभने एज अ 14बाटै मैले काम सुरु गरेको थिएँ इन्डस्ट्रीमा। एउटा चाहिँ एकदमै सानो कुवामा मात्रै बसेको जस्तो महसुस भइरहेको थियो। अनि म जब विदेश गएँ केही वर्ष बस्छु भन्ने हिसाबले मात्रै गएको थिएँ। अब त्यसलाई विभिन्न प्रकारले टिप्पणीहरू गरियो।
अब 6 वर्ष पक्कै पनि जीवनको लागि सानो समय होइन।
म सानो समय होइन, तर त्यसबाट मैले धेरै चाहिँ धेरै कुराहरू सिक्ने मौका त पाएँ नि। त्यो एउटा मैले त्यसबाट केही गुमाएको चाहिँ छैन, त्यही भएर त्यो 6 वर्ष जुन मैले दिएँ त्यो ठिकै छ। र अरू कलाकारको बारेमा यही सन्दर्भमा अरू कलाकारको बारेमा भन्न चाहन्छु, दुनियाँ यत्रो सानो भइसकेको छ, अस्ट्रेलिया आएको भने मलाई नेपालै जस्तो लागिरहेछ अहिले पनि।
हजुर हजुर।
भनेपछि जुन दुनियाँको जुन कुनामा बसेर पनि काम गर्न सकिन्छ एउटा नेपालीले जस्तो लाग्छ। त्यहाँ अनुरूप आफ्नो परिस्थिति अनुरूप चाहिँ कलाकारहरू विदेशमा बस्नुहुन्छ, यसमा हामीले टिप्पणी गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन।
अमेरिका बसाइले तपाईँलाई के सिकायो, के प्राप्त गरेर तपाईँ नेपाल फर्किनु भयो त्यसो भए?
धेरै कुरा, किनकि म नेपालमा इन्डस्ट्रीमा काम गर्थेँ, फिक्स रुटिन थियो मेरो लाइफको, म जान्थेँ एक्सन कट, अरूले दिएको खाने, एउटा सर्टन दायराभित्र थिएँ। अमेरिका गएपछि म आफै काम गर्थेँ, आफ्नो ग्रोसरीदेखि लिएर हरेक कुरा। अनि मैले आफूलाई पनि एक्सप्लोर गरेँ वास्तवमै म के के गर्न सक्छु भनेर। एउटा मान्छेभित्र हजारवटा रूप हुन्छ, हजार चिज गर्न सक्छ, क्यापेबल हुन्छ ऊ। त्यो चिज हामी जबसम्म पढ्दैन तबसम्म गर्दैनौँ। एउटा मान्छे यदि नोकर हो भने एउटा मान्छे मालिक पनि हो भने पछाडि त्यो विभिन्न रूपहरू हुन्छन्। त्यो चिजहरूलाई मैले चाहिँ त्यहाँ आफूलाई बुझेँ।
नेपाल फर्केपछि त तपाईँको अर्को नयाँ रूप पनि देखियो होइन, अब त पार्टीगत रूपमा।
अहिले रिसेन्टली हो, मेरो विचारमा हरेक चाहिँ नागरिकमा त्यो एउटा नयाँ रूप छ।
हजुर।
राजनीतिक हिसाबले ऊ चाहिँ काहीँ न काहीँबाट चाहिँ नि सचेत छ र यस्तो हुनु भए हुन्थ्यो हाम्रो देश भन्ने चाहना छ।
सबैको प्रश्न यसमा के रहन्छ भने आखिर करिश्मा मानन्धर यति लामो समय यो इन्डस्ट्रीमा रहेर अभिभावकत्वको भूमिका यही इन्डस्ट्रीमा नयाँ आउनेहरूलाई प्रेरणा र एउटा सिकाउने वातावरण मिलाउनुको साटो राजनीतिमा किन?
हजुर, अब त्यो किन भन्नेको आन्सर त छैन। म एउटा नेपाली भएको नागरिकले म सचेत छु र मेरो चाहना हो त्यो एउटा व्यक्तिको, मेरो होइन।
न तपाईँको पृष्ठभूमि राजनीतिक हो, न तपाईँ राजनीतिक विशेषज्ञ हो।
मेरो पृष्ठभूमि, मेरो मामा घर चाहिँ राजनीतिक पृष्ठभूमि छ पञ्चायतकालदेखि, तर के भन्दाखेरि मेरो आफ्नो चाहना म एउटा नागरिकको र व्यक्तिगत रुचिको हिसाबले गएको हुँ, एउटा कलाकार त्यसमा गएको होइन, होइन।
हजुर।
अर्को कुरा के भन्न चाहन्छु भने हरेक नेपाली नागरिक राजनैतिक हिसाबले सचेत हुनुपर्छ र विभिन्न कारणहरू छन् र यसमा वाइ भन्ने कुरा चाहिँ हुँदैन। यदि नेपाली दर्शकहरूले मैले के गर्नु परे हुन्छ भने सल्लाह दिनुहुन्छ, म त्यो लिन तयार छु। म प्यासिभ भएर घरभित्रै बस्नु त यदि उहाँहरू त्यस्तो भन्नुहुन्छ भने म त्यो पनि गर्न तयार छु। तर
बिचमा यही क्रममा अर्को यसैलाई मैले जोडेँ, अर्को यो पनि के आएको त पहिला पार्टी छोड्दै हुनुहुन्छ अरे भन्ने कुरा पनि थियो है।
त्यो त मिडिया यति धेरै छ, अब हरेक मिडियाले भनिरहेको कुरामा जवाफ दिएर पनि साध्य पनि हुँदैन, किनकि मसँग सत्य तथ्य बुझेर मात्रै सोध्नुभयो भने राम्रो हुन्थ्यो।
हजुर। भनेपछि तपाईँको पार्टीमा स्थायित्व रहन्छ।
स्थायित्व रहन्छ। नेपाल नयाँ शक्तिको अहिले जुन सोचले अगाडि बढेको छ, जबसम्म त्यही नै सोच रहन्छ तबसम्म करिश्मा मानन्धर नयाँ शक्तिसँगै रहनेछ।
यो नयाँ शक्तिकै सुरुवातको सुरुवात पनि गरौँ। घोषणाको दिन त रमाइलो भयो है, एकदमै चर्चा।
रमाइलो भएन। म 4 घन्टा, म यो यसरी म लिन्छु, 4 घन्टासम्म 5 घन्टासम्म हामीहरू त्यो चाहिँ नि पोडियममा म अनाउन्स गरिरहेको थिएँ।
हजुर।
त्यसमा ससाना त्रुटि हुनु त्यो मेरो काम पनि होइन। तपाईँले जुन गरिरहनु भएको छ अहिले करिश्माजी आउँदै हुनुहुन्छ भनेर मलाई भन्न लाग्यो, म सक्दैन थिएँ त्यो, किनकि त्यो मेरो काम नै होइन। तर मैले त्यहाँ एउटा पार्टीगत रूपमा अगाडि बढेर गर्नुपर्ने, त्यसले राम्रो हुन्छ भनेको हुनाले मैले गरेको। प्रिपरेसन ज्यादै कम थियो र प्रोटोकल अवश्य पनि मलाई थाहा थिएन, सामान्य हिसाबले बोलाउँदा हुने हो कि नहुने हो होइन, त्यो पनि थियो।
हजुर
अनि म कन्फ्युजका बावजुद मैले यो गर्नुपर्छ भन्ने सोचलाई मैले जुन प्रकारले गरेँ त्यसमा म सन्तुष्ट छु र आगामी दिनमा त्यो मेरा भएका कमजोरीलाई हटाउने प्रयास गर्छु, किनभने त्यो जान्दै भाषा भनेको अथवा चाहिँ यस्तो चाहिँ सर्टन ट्रेनिङ लिनुपर्ने चिजहरू भनेको सिक्न नसकेको कुरा चाहिँ अवश्य होइन होइन। नियत मेरो सफा थियो, राम्रो थियो र भाषाकै लागि कसैले क्रिटिसाइज गर्छन् भने त्यो सिक्न सकिन्छ र त्यो सानो सोचको लागि म त्यत्रो सानो सोच राखेर नसोच्नुहोस् भन्छु म चाहिँ।
हजुर
त्यस्तो म पनि फ्यान पेजमा हिजो भर्खरै मैले एउटा महिलाको देखाएको थिएँ, भावना गुरुङ बेलायतको, मैले चाहिँ देखेँ, उहाँले चाहिँ मलाई त्यो भाषाको लागि धेरै गाली गर्नुभएको थियो।
हजुर हजुर
मतलब यत्रो बुढी चाउरी परेको एजमा नि किन तपाईँ चाहिँ उफ्री उफ्री चाहिँ अस्ट्रेलिया जानुभयो, she have a comment on me like why you are going Australia, यो उमेरसम्म तपाईँलाई लाज लाग्दैन, तपाईँ चाहिँ तपाईँ आफ्नो क्षेत्रमा कार्य उफ्रिँदै हिँड्नु भएको छ, उहाँ she have problem, त्यसको मलाई मसँग के आन्सर हुनसक्छ भन्नुहोस्।
हजुर हजुर
त्यो गल्तीमा नि उहाँले गाली गरिरहनु भएको थियो मलाई चाहिँ, उहाँ see thing in that way, तर म सोच्दिनँ किनभने कोही पनि जन्मदेखि सिकेर आएको हुँदैन र सिक्न सकिन्छ जे पनि, के nothing is impossible in this world होइन, के पनि म त्यो आफूलाई प्रुभ गरेर देखाउँछु।
हजुर
This is my challenge to everyone जसले चाहिँ म प्रति कम्प्लेन छ
भनेपछि उनीहरूलाई तपाईँले मौखिक रूपमा जवाफ दिनुभन्दा आफ्नो कार्यबाट काम गरेर तपाईँले देखाउनुहुन्छ।
अभियसली। तर के भन्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ नि जे छ त्यो देखाउँछु, देखाउँदा स्वीकार्न सक्नुपर्छ।
हजुर,
म जे होइन मैले त्यो देखाएको छैन, म जे हुँ त्यही म अगाडि ल्याएर राखेको छु। यदि तपाईँलाई म मनपर्छ तपाईँहरू मलाई स्वीकार्नुहोस्, मन पर्दैन पछाडि फर्केर हिँड्नुहोस्। यदि गाली गर्नुहुन्छ भने तपाईँकै जिउको रास के भन्छ चाहिँ आफैलाई नै गरे हुन्छ त्यो, if you are आफैले खान्छ, त्यही कारण नगर्नुहोस्।
रिसले आफैलाई खान्छ होइन?
I try to improve myself, तर के भन्दाखेरि म यही हुँ, this is me Karishma Manandhar.
अब पहिलाको जस्तो समय पनि तपाईँसँग कतिको रहन्छ रहँदैन, किनकि एउटा आम नारी, श्रीमती, आमा, नायिका र नेत्री सबै पक्कै पनि।
हजुर हजुर, अनि काठमाडौँको ट्राफिक है सँगसँगै।
अनि यो सबै भूमिका निर्वाह गर्दाखेरि कहिलेकाहीँ लाइफ पछाडि नै छोडिएको जस्तो लाग्दैन?
हजुर लाग्दैन। म अहिलेको दिनमा आएर अति धेरै व्यस्त भएको छु, जुन मलाई एकदम खुसी लाग्छ। 2 घन्टा काठमाडौँको ट्राफिकमा बिताउँछु, मिटिङ हुन्छ अथवा चाहिँ आफ्नो क्लासेसहरू हुन्छ अथवा चाहिँ मेरो विभिन्न अरू कार्यहरू हुन्छ सोसलको लागि अथवा सिनेमाको लागि, म दौडा दौडै भइरहेको हुन्छु। तर म खासै मैले यो सिनेमा गरेको छु भने पर्टिकुलर नाम लिने प्रकारको काम चाहिँ छैन अहिले मसँग, तर त्यो बाहेक चाहिँ अरू धेरै काम छ।
तपाईँको सामान्यतया स्केड्युलमा परिवर्तन भएन भने दैनिकी चाहिँ कसरी बित्छ?
दैनिक चाहिँ म क्लबमा बिताउन रुचाउँछु, मेरो क्लबको ब्याग मेरो गाडीमै हुन्छ र 1-2 घन्टा मजाले I feel my so good like म ट्रिटिङ my self भने जस्तो हुन्छ है।
हजुर।
अनि त्यो बाहेक चाहिँ साथीभाइहरूसँग असाध्यै रमाइलो लाग्छ, पार्टिज। अब यदि मसँग टाइम छैन, भोलि पनि टाइम छ भने चाहिँ नि साथीहरू come over, cook, let's cook अनि let's drink together भन्ने जस्तो प्रकारको हुन्छ, त्यही हो। अनि त्यो बाहेक चाहिँ अलिक प्रकृति प्रेमी छु, अनि ड्राइभ गरेर यसो एकछिन एकान्तमा बसेर प्रकृतिलाई महसुस गर्न पनि मन लाग्छ कहिलेकाहीँ।
रमाइलो हुन्छ है, जिन्दगी रमाइलो छ भनेपछि।
हजुर, अभियसली यो भनेको त जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको भन्छ नि एउटा गीत, त्यो जिन्दगी नै उत्सव हो क्या यो चाहिँ नि, this is like wonderful.
एकदम ठिक छ। तपाईँ चाहिँ आफ्नो जिन्दगीसँग खुसी हुनुहुन्छ र सफलताहरू हरेक क्षेत्रमा लिइराख्नु भएको छ, राम्रो कुरा।
हजुर हजुर,
अब केही जिन्दगीका केही अरू कुराहरू गरौँ। तपाईँ मजाले हाँस्नु भएको छ, तर मजाले रोएको दिन चाहिँ कहिले थियो जिन्दगीमा?
म धेरैचोटि, म खासै कमै रोएको छु, किनभने सानोमा चाहिँ म धेरै रोएको छैन, किन सानोमा धेरै मान्छेहरूलाई दुखी हुँदैन कि जेमा नै खुसी नै भइरहेको हुन्छ, दुःखै भए पनि।
मनै छोएर रोइन्छ नि कहिलेकाहीँ त। हजुर
हुन त म त्यस्तो भयङ्कर म पवर्टीबाटै आएको मान्छे हुँ, तर ठुलै भए पछाडि चाहिँ नि जहिले पनि हाँसोमै बित्यो हाम्रो काम, it's kind of fun के, मजा आउँछ।
हजुर।
अनि तर पछि अमेरिका जब गएँ म, आफन्तहरूसँग छुट्ने, आफ्नो देशसँग टाढा बस्दा कस्तो दुख्छ भनेर त्यति बेला चाहिँ मलाई खोक्रो महसुस हुन्थ्यो भित्रैदेखि। अब हुन त त्यहाँ सबै कुरा थियो, तैपनि यहाँ खालीपन महसुस गर्थेँ, कहिलेकाहीँ रुन्थेँ क्या, देश मिस हुन्थ्यो, बच्चा मिस हुन्थ्यो, अनि त्यति बेला म रोएको छु, चित्त दुखेर आएको छु। अनि यस्तो छैन कि म चाहिँ नि कुनै जस्तो अस्ति भर्खर पनि त्यत्रो कन्ट्रोभर्सियल भएँ, मान्छे रुनु पर्ने, म त्यस्तो कुराले मलाई रुवाउँदैन, किनभने I have answer for that. तर जुन कुराको जवाफ हुँदैन नि, जुन कुरा हामीले लुज गरेपछि गुमाएपछि फर्केर आउँदैन, त्यो चिजकोहरूको लागि मेरो आँखाबाट आँसु खस्छ। जस्तो चाहिँ कोही मान्छे संसारमा रहँदैन, जान्छ, ऊ कहिले फर्केर आउँदैन भन्ने कुराले मलाई अत्यन्तै दुःखी बनाउँछ।
तपाईँको आफ्नो नजिकै भएको, मनको नजिक भएको साइनो जोडेको।
मेरो हजुरमुवा जाँदाखेरि म हुन त रुन्न भनेर म जहिले पनि सोध्छु होइन, त्यो। अनि मेरो बुवा ससुरा जाँदा ओ Mister Ishwar Manandhar is not coming back भन्ने कुराले मलाई पीडित गराएको थियो होइन। त्यस्तै गरिकन जो पनि मान्छेहरू जान्छ, ओ म उसँग उसलाई नजिक हुन्छु अनि ऊ आउँदैन भन्ने कुराले दुखी बनाउँछ मलाई। त्यो चाहिँ किनभने त्यो अपूर्ण छ कि त्यो क्षति त्यस्तो हुन्छ। तर सामान्य कुराले म किन I fight, मैले भनिनँ जहिले पनि जिन्दगीमा स्ट्रगल गरेर मान्छे।
हुन त तपाईँ पनि एकदमै स्ट्रङ लेडी हुनुहुन्छ, पक्कै पनि यति लामो समय यो इन्डस्ट्रीमा यसरी बस्नु भनेको पक्कै पनि यो प्रशंसनीय कुरा छ, किनकि सजिलै रूपमा मान्छेले सक्दैनन् र कति गाह्रो भएर कति खालका अप्रिय घटनाहरू पनि बाहिर आइरहेको बेलामा तपाईँले आफूले चाहिँ स्ट्यान्ड बनाउनु भयो, त्यो पक्कै नै प्रशंसनीय छ।
Thank you. हुन्छ हुन्छ, हजुर, Thank you.
अब कुरा गरौँ त मजाले खुसी भएको, एकदमै रमाइलो गरेको,
खुसी त म जहिले पनि हुन्छु,
अनि यो दिन चाहिँ मलाई हरेक दिन यस्तो भइदिए पो यो त हो जिन्दगी
तर यस्तो खुसी र हाँसोमा फरक छ। जस्तो कविता पाउँदा ओ मलाई भगवान्ले यस्तो ठुलो राम्रो मेरो माया लाग्दो गिफ्ट दिनुभयो भन्ने एउटा खुसी त्यो अव्यक्तै हुन नसक्ने हुन्छ।
हुन्छ।
तर हाँसो भनेको चाहिँ कसरी हरेक कुराले तपाईँलाई हँसाउन सक्छ। त्यही हो, म त यदि म कुनै दिन हाँसिनँ भने विकास आनन्दजीका जान्छु, उहाँ एकदम हाँस्नुहुन्छ, म सँगसँगै हाँस्छु लाइक।
सँगै हाँस्नुहुन्छ सबै।
तर हाँसो एकदम जरुरी कुरा हो।
तपाईँलाई नि आफू बुढी भयो जस्तो लाग्छ?
अब त्यो भने कुनै नौलो कुरा होइन, म पहिलो व्यक्ति होइन जो बुढो हुँदैछ होइन संसारको।
तपाईँलाई चाहिँ कस्तो लाग्छ आफूलाई?
मलाई केही लाग्दैन, अब म चाहिँ एक्सेप्ट गर्छु सबै कुरालाई, जे आउँछ त्यो, किनभने मसँग पहिलोचोटि भइरहेको छैन, सबै संसारको नियम हो। समय गतिशील छ, मान्छेको जीवन गतिशील छ, सबै कुरा गतिशील छ भनेपछि यो एक्सेप्ट गर्नुपर्छ। तर के भने हरेक फेजलाई चाहिँ इन्जोय गर, रमाइलो गर, त्यसको आफ्नै ब्युटी हुन्छ होइन। मेच्योर हुनुको आफ्नै ब्युटी हुन्छ, टिनेजर हुनुको आफ्नै ब्युटी, त्यसलाई इन्जोय गर्ने, जे छैन त्यो किन खोज्ने भन्छु।
यो उमेरमा अथवा भनौँ यो समयसम्म आइपुग्दाखेरि पनि प्रेम प्रस्तावहरू आउने, केटाहरू पछि लाग्ने अथवा भनौँ युवाहरू जो हुन्छ नि पछि लाग्ने, कहिले कहिले एकदम आफूभन्दा निकै कम एजको होलान्, कोही आफूभन्दा निकै ठुलो एजको पनि हुन सक्लान् होइन, कतिको हुन्छ अहिले चाहिँ?
हजुर हजुर हजुर, यस्तो हुन्छ। अब प्रेम प्रस्ताव आउँछ भनेर यसरी नभनौँ, त्यो भन्दा it doesn't sounds good.
हजुर।
तर के भन्दाखेरि मलाई एप्रिसिएट गर्ने मभन्दा सानो ठुलो जो पनि हुनुहुन्छ, अनि त्योमा म एकदमै धन्यवाद भन्छु त्यसलाई, म किन भनेको भन्दिनँ।
किनकि तपाईँलाई थाहा छ त्यो बेलाको तपाईँ त्यो बेलामा तपाईँले जुन आफ्नो छवि बनाउनु भएको थियो नि त्यो अहिलेसम्म छ र पक्कै पनि मैले भने तपाईँको सुन्दरताको मैले बयान पनि गरेँ।
हजुर छ,
हुन्छ नि कहिलेकाहीँ हरेक खालका हुन्छन् फ्यानहरू जुन तपाईँ हुन त सम्बन्धमा हुनुहुन्छ होला, तर तपाईँलाई जीवनको अन्तिम समयसम्म कुर्छु, यदि तपाईँ आफ्नो जीवनबाट व्यतीत गरेर होइन आउन सक्नुहुन्छ भने हामी
हजुर होइन, त्यो अवश्य हुन्छ, त्यो अनकन्डिसनल त्यो चिजहरू हुन्छ।
त्यस्तो खालको।
कोही मान्छेले मलाई सहयोग गरिराख्ने, उसको केही स्वार्थ हुँदैन त्यसमा, उसले चाहिँ नि है आम there है when ever you want भन्ने खालको थुप्रै मान्छेहरू हुनुहुन्छ त्यस्तो।
अब कुरा गरौँ, मैले अघि पनि भने यो तपाईँको चलचित्र यात्राको यत्रो लामो समयको कुरा मैले व्याख्या गरिरहेको छु।
हजुर
पहिलाको चलचित्रहरू निर्माण गर्दाखेरि हुने त्रुटिहरू र समस्याहरू र अहिलेकोमा आएको परिवर्तनकारी चिजहरूमा तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर,
के के कुराहरू हाम्रो परिवर्तन भएको छ, के के कुराहरू राम्रो भएको छन् अहिले?
पहिला धेरै गाह्रो थियो। कहिलेकाहीँ म त्यो एउटा क्यारिङ सिस्टम भन्ने हुन्थ्यो, एउटा हलबाट दुइटा मात्रै रिल लिएर अर्को हलका, अनि त्यो हल पाँचवटा हलमा एउटै दुइटा त्यो त्यही रिल घुम्थ्यो।
हजुर
त्यस्तो पनि अवस्था थियो। तर अहिले आएर technically we are very high होइन। अब जस्तो टेबलमा बसेर धेरै कुरा गर्न सक्छौँ होइन, जुन चाहिँ नि त्यहाँ ब्याकग्राउन्ड चेन्जदेखि लिएर क्यारेक्टरै चेन्ज पनि गरिदिन सक्ने अवस्था छ अहिले।
हजुर, सकिन्छ।
टेक्निकली we are good, तर के भन्दाखेरि त्यो भावनीय कुराहरू हराएर गएको हो कि, किनभने सिनेमा मेकिङ स्टोरी टेलिङ नै हो नि होइन, र त्यो भिजनमा त्यही कथा बताउने हो, तर कथामा भावना हुनुपर्छ।
हजुर।
अनि हामी टेक्निकली हाई गर्दा गर्दै त्यो हुनुपर्ने कथाको भावनाहरू गुमेको हो कि, मानवीय भावनालाई बनाउने हो नि त्यो त हो। त्यो कमी भएको छ कि स्क्रिप्ट र स्टोरीमा अलिकति धेरै टेबल वर्क चाहिन्छ कि जस्तो महसुस हुन्छ कहिलेकाहीँ।
अब भन्नेहरूको अर्को कुरा पनि के छ भने बिस्तारै तपाईँ राजनीति र अन्य क्षेत्रमा लाग्दाखेरि चलचित्रमा अभिनय या फेरि निर्माणतिर तपाईँको अलिकति सक्रियता अब घट्दै गएको हो कि भन्ने पनि छ।
होइन, म निर्माणमा त वर्षको एउटा बनाउने हो, त्यस्तो धेरै बनाउन सकिँदैन। निर्माणमा फाइनेन्सियल कुरा पनि आउँछ होइन, अनि कामै त्यस्तो हो, त्यो धेरै काम हुन्छ, एक वर्षलाई इनफ हुन्छ एउटा चलचित्र, त्यो हो। तर खेल्नलाई चाहिँ मलाई लिएको हुँदैन, त्यही भएर म नगर्ने हो। Maybe they don't have role for me. अब जस्तो तर रोल भएको मलाई चित्त बुझ्दैन। अब यो उमेरमा आएर मलाई एकदमै आमाको रोल अथवा हजुरआमाको पनि उहाँहरू दिन सक्नुहुन्न, अनि एउटा अलिकति एट्र्याक्टिभ वुमनकै रोल दिँदाखेरि त्यो भ्याम्पिस नेगेटिभहरू हुन्छ, अनि त्यो which is I don't want to do.
हजुर।
तपाईँले देखिहाल्नुभयो म राजनीतिमा पनि छु भनेपछि इमेजको पनि कुरा आउँछ।
अँ,
मैले 2 वर्ष अगाडिदेखि त्यो चिज छोडेको थिएँ गर्नलाई।
आउँछ। हजुर
त्यसै गरिकन जस्तो अब जस्तो अहिले हिरोज भन्ने आउँदैछ, मलाई सुहाउने रोल आयो भने चाहिँ म गर्छु
हजुर। भनेपछि तपाईँको सक्रियता त्यो कम भएको होइन, त्यो एउटा भ्रामक समाचार मात्र हो, त्यसरी हामी लिन सक्छौँ।
अवश्य पनि। म किनकि हेर्नुहोस् न, म सिनेमामै नभए तापनि सिनेमाका सबै कार्यक्रमहरू एटेन्ड गर्छु, सिनेमामा चाहिने सपोर्टहरूको लागि हरेक ठाउँमा दौडिन्छु, चाहे त्यो कुनै डेलिगेसन जाने होस् कि भनेपछि सक्रिय चाहिँ म त्यो वेमा छु चलचित्र क्षेत्रको लागि।
अब चलचित्रको क्षेत्रमा कहिलेकाहीँ बिहान ढिलोसम्म सुत्न पाइने होला, कहिलेकाहीँ रात अबेरसम्म सुत्न नपाइने होला, तर पक्कै पनि दैनिकीमा परिवर्तन आउँछ जब राजनीतिमा तपाईँ लाग्नुहुन्छ।
हजुर हजुर हो।
तपाईँको व्यक्तिगत जीवनमा त तपाईँले के खालका फरक महसुस गर्नुभएको छ?
चलचित्रमा एकदम सक्रिय भएर काम गर्दा पनि म एकदम अर्ली उठ्नु पर्थ्यो, 4 बजी उठ्नु पर्थ्यो, राति भन्न पाउँदैन थिएँ। अब पोलिटिक्समा चाहिँ राति त हुँदैन कमसेकम होइन, तर के भने मैले दिनको 12 घन्टा हुन्छ जम्मा मैले गर्न सक्ने, 12 घन्टा त रेस्ट भनौँ न, त्यो 12 घन्टामा अति व्यस्त हुन्छु म।
हजुर।
जस्तो मैले दिनचर्या पोलिटिक्समै त अहिले त्यस्तो सक्रिय बिजी छैन, तर कस्तो भन्दाखेरि म चाहिँ नि मेरो आफ्नो दिनचर्या मैले आफै जानी बुझिकन अहिले परिवर्तन गरेको छु। बिहानदेखि उठेर दौडा दौडा हुन्छु।
देशको राजनीतिक विषयवस्तु र समीक्षाहरू, समाचारहरू, अनलाइन पोर्टलहरू, विशेषज्ञहरूका लेख अभिलेखहरू, त्यसलाई चाहिँ कतिको निहाल्नुहुन्छ?
हजुर हजुर, म निहाल्छु। मैले जवाब पनि दिएको छु अस्ति नै मेरो फेसबुक पेजबाट, लेख्नुहुन्छ कहिलेकाहीँ, तर त्यही हो, लेख्दाखेरि समग्र सोच राखेर लेख्नुपर्छ जस्तो लाग्छ।
हजुर।
अनि कुनै कुनै ज्ञान बुद्धि दिने खालका लेखहरू हुन्छन्, अथवा चाहिँ राजनीतिको जानकार त म होइन नि होइन, अनि त्यस्ता किसिमका लेखहरू हुन्छन्, म एकदम इन्जोय गर्छु त्यो पढेर।
भनेपछि पछिल्लो क्रममा पढ्ने खालको अथवा विशेष गरी राजनीतिमा राजनीतिक विषयवस्तुमा चाहिँ पढ्ने खालको।
सामान्य रूपमा भन्दा यस्तो भनौँ न, म दिनदिनै एउटा एटलिस्ट दुईवटा पेपर चाहिँ न्युज पेपरहरू चाहिँ हेर्छु, किनभने पहिला म न्युज पेपर मेरो डेली लाइफको रुटिनमा थिएन, हद्द भए पनि म खालि यसो केही केही हेर्थेँ होला, तर अहिले चाहिँ म बुझ्ने प्रयास गर्छु।
हजुर। नयाँ शक्तिमा तपाईँको स्थान चाहिँ कस्तो रहन्छ अथवा रहिरहेको छ?
नयाँ शक्तिमा अहिले चाहिँ मलाई संस्कृति विभागको जिम्मेवारी पाएको छु मैले, अनि त्यही नै हो।
हजुर।
तर के भने पार्टीगत हिसाबले कुनै पनि काम पर्दा म सक्रिय भएर अगाडि बढ्नेछु जिम्मा दिएको काममा।
विशेष गरी कुनै भूमिकामा रहेर निर्वाह गर्ने खालको त्यस्तो वातावरण केही बन्दैछ निकट भविष्यमा या फेरि?
त्यस्तो केही छैन अहिले, मलाई जे दिएको जिम्मा भनेको त्यही नै हो होइन।
तपाईँको विचार, अभिव्यक्ति अनि आजको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रको सदाबहार नायिका करिश्मा मानन्धर, जो तीन दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ। साथसाथै पछिल्लो क्रममा नयाँ शक्तिको नेतृत्वको रूपमा पनि अगाडि आउनु भएको छ भने विभिन्न विधामा रहेर अगाडि बढ्नु भएको छ र तीज मनाउनका लागि अस्ट्रेलिया आउनु भएको छ। यो सन्दर्भ विशेषमा आजको कार्यक्रम नेपाल टकमा उहाँलाई अतिथिको रूपमा ल्याउने प्रयास अनि प्रयत्न गर्यौं। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दाखेरि कार्यक्रमलाई अझ परिष्कृत बनाउँदै तपाईँको माझमा हामी लिएर आउन सक्छौँ। आजको कार्यक्रम नेपाल टकबाट प्रस्तोता म मदन कोइराला अनि समस्त लाहुरी टेलिभिजन युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हेर्दै गर्नुहोस् लाहुरी टेलिभिजन। हवस् त।